राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपाल बीच पुनः एकता गर्ने सहमति भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपा पार्टी कार्यालय धुम्बाराहीमा बुधबार साँझ पार्टी एकता सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। राप्रपाका केन्द्रीय सदस्य हिक्मत जङ कार्कीका अनुसार एकता गर्ने भनेर जम्मा 2 हरफ सहमति पत्रमा हस्ताक्षर भएको हो। बाँकी कुरा क्रमशः मिलाइँदै जाने उनको भनाइ छ। एकताको सहमति पत्रमा हस्ताक्षर गरेपछि पत्रकारहरूसँग कुरा गर्दै दुवै अध्यक्षले पार्टीलाई अब कहिल्यै नफुट्ने गरी अगाडि बढाउने संकल्प गरे। थापाले आगामी पुस 16 गते काठमाडौँमा पार्टी एकताको औपचारिक घोषणा हुने जानकारी दिए। गत भदौ 23 र 24 गते युवाहरूले गरेको आन्दोलनले राष्ट्रवादी शक्तिहरूलाई एकजुट हुन उत्प्रेरणा दिएको उनको भनाइ छ। थापाले भने, विगतमा पार्टी टुटफुट हुँदा हामीले धेरै तितो अनुभव र पीडा भोगेका छौँ। त्यसबाट हामीले पाठ सिकेका छौँ। अब यो एकता अजर, अमर र अटुट रहनेछ। उनले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा अब एकीकृत राप्रपाले देशमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने लक्ष्य पूरा गर्ने विश्वास व्यक्त गरे। उनले फागुन 21 गते तय भएको निर्वाचनमा पार्टीले जहाँबाट भन्छ त्यहीँबाट आफू चुनाव लड्न तयार रहेको बताए। उनले यो एकता बिना शर्त भएको दावी समेत गरे। यसैगरी लिङ्गदेनले पार्टीका शुभचिन्तक र कार्यकर्ताहरूको निरन्तरको दबाव र सुझावका कारण यो एकता सम्भव भएको पनि बताए। उनले यसलाई एक ऐतिहासिक आवश्यकताको रूपमा चित्रण गरे। लिङ्गदेनले भने, मुलुकको वर्तमान परिस्थिति र राष्ट्रवादी शक्तिहरूको आवश्यकतालाई ध्यानमा राखेर हामी एक ठाउँमा आएका हौं। यो केवल दुई पार्टीको मिलन मात्र होइन, देशका सम्पूर्ण राष्ट्रवादी र हिन्दू राष्ट्र पक्षधरहरूलाई एउटै मञ्चमा ल्याउने अभियानको सुरुवात हो। उनले पुस 16 गते घोषणा सभामा अन्य साना राष्ट्रवादी शक्तिहरूलाई पनि समेट्ने तयारी भइरहेको जानकारी दिए। लामो संवाद र गृह कार्यपछि भएको यो एकताले राप्रपाका कार्यकर्तामा नयाँ उत्साह थपेको केन्द्रीय सदस्य कार्कीको भनाइ छ। आगामी फागुन 21 मा तय भएको प्रतिनिधि सभा निर्वाचनको मुखैमा राप्रपा नेपालका अध्यक्ष कमल थापा फेरि राप्रपामा फर्किएका हुन्। थापाले 2062-63 सालको जनआन्दोलनपछि कठिन समयमा राप्रपा नेपाल बनाएर राजतन्त्र पुनर्स्थापनाको एजेन्डा अघि सारेका थिए। उनै थापाले पछि पशुपति शमशेर राणा लगायतका राप्रपा धारलाई एकतामा ल्याएर एकीकृत राप्रपा बनाउन नेतृत्वदायी भूमिका खेलेका थिए। तर 2078 मङ्सिरमा राप्रपाको महाधिवेशन हुँदा अध्यक्ष पदमा राजेन्द्र लिङ्गदेनसँग उनै थापा अप्रत्याशित रूपमा पराजित भएका थिए। कमल थापाले त्यसलाई सहजै स्वीकार गर्न सकेनन्। उनले हारको झोकमा निर्मल निवास र पूर्व राजाले हस्तक्षेप गरेर आफूलाई हराएको आरोप लगाए। त्यही आक्रोशमा थापाले 2078 माघ 25 गते आफूले जीवनभर बोकेको राजतन्त्रको एजेन्डा र पार्टी दुवै परित्याग गरेको घोषणा गरे। पार्टी छाड्नु अघि थापाले दरबारबाट भएको हस्तक्षेपबारे छानबिन गर्न लिङ्गदेनलाई आग्रह गरेका थिए, तर त्यसमा लिङ्गदेन तयार भएका थिएनन्। त्यतिबेला लिङ्गदेनले हारको रन्कोमा थापाले दरबारलाई अनावश्यक आरोप लगाएको टिप्पणी समेत गरेका थिए। राप्रपाबाट अलग भएपछि थापाले राप्रपा नेपाललाई पुनर्जागृत गरे। सो अघि नै पार्टी नफुटाउने भनेर गीताको कसम खाएकाले थापाले पार्टी परित्याग मात्रै गरेर आफ्नो किसिमले राप्रपा नेपाल बनाएका थिए। रोचक त के छ भने कुनै समय राजा बिनाको देश कल्पना गर्न सकिन्न भन्ने थापाले नयाँ पार्टी बनाउँदै गणतन्त्रात्मक व्यवस्थामा पाइला चाल्न थाले। उनले राजनीतिमा टिक्नका लागि अनेक प्रयोग पनि नगरेका होइनन्। गत आम निर्वाचनमा उनले नेकपा एमालेको सूर्य चिन्ह लिएर मकवानपुरबाट चुनाव समेत लडे, तर परिणाम सोचे जस्तो भएन। एमालेको साथ पाउँदा पनि उनी पराजित भए भने उनको पार्टीले समानुपातिकतर्फ लज्जास्पद मत प्राप्त गर्यो। राजनीतिक रूपमा एक्लिँदै गएपछि उनले संवैधानिक राजसंस्था सहितको हिन्दू राष्ट्रलाई पुनः आफ्नो पार्टीको मूल एजेन्डा बनाए, तर एजेन्डा र अस्तित्व दुवै संकटमा परेपछि उनी अन्ततः लिङ्गदेनकै नेतृत्व स्वीकार्ने स्थितिमा पुगेका हुन्। लिङ्गदेन महाधिवेशन अघि कमल थापा निकटकै हुन्। महाधिवेशनमा मात्रै उनले धवल शमशेर राणा लगायतको साथ पाएर थापालाई चुनौती दिएका थिए। पार्टीभित्र विवादै विवाद रहेको र अब छिट्टै महाधिवेशन पनि गर्नुपर्ने स्थितिमा थापालाई भित्र्याएर लिङ्गदेनले अब राणा समूहलाई साइजमा राख्ने विश्लेषण गरिएको छ।